पकाउने भन्दै थियो, भन्दा भन्दै यो बाल्टी पिठो थियो। अनि पकाउने भन्दा भन्दै त्यहीँ रमाइलोमा जम्मै बसिहालेँ, पकाउनै भएन।
रोटी ए।
रोटी पनि भोगोको आमाले घरमै लिएर गइदिन्, त्यहाँ बाँड्दिनँ अलिअलि एकै आरी पिठो। भोगोको आमाले लिएर गएर फेरि
कति घन्टामा सुटिङ सक्यो? अनि आमा तपाईँले गीत त गाउनुभयो, भिडियोमा पनि आफै देखिनु भएको छ, तपाईँलाई चाहिँ आफै देखिन रहर लागेर देख्नुभयो कि कसैले देखिनुपर्छ आमा तपाईँ पनि भने कि के हो भन्नु?
भनेन, मपट्टि नहेर भनेको थिएँ,
मपट्टि नहेर भनेको थिएँ के भन्नु?
नहेर भने क्या मैले, यतापट्टि हेरेँ उता हेर्नुपर्छ भने त्यतै हेरेँ।
ए अँ, त्यही त तपाईँले चाहिँ अब स्टुडियोमा त गाउनुभयो के अरे होइन, अनि भिडियोमा पनि क्यामेराको अगाडि हेरेर यस्तो यस्तो गरेर गीत गर्नु तपाईँलाई सिकाइयो, तपाईँले गर्नुभयो त्यो?
मैले आफै गरेँ हो, सिकाएन।
ए आफै गर्नुभएको? कति धेरै कला।
थपडी मारियो छैन, थपडी मारियो जम्मैले थपडी मार्थ्यो। त्यो मादल बजाउनु पनि गतिलो थिएन, त्यो ऊ बजाउनु पनि गतिलो थिएन, त्यत्तिकै खेल खेलको सुटिङ।
ख्याल ख्यालमै सुटिङ भयो आयो। अनि अहिले गीत हेरिसके पछाडि चाहिँ तपाईँलाई कता कताबाट फोन आयो, कस्तो कस्तो प्रशंसा गर्नुभयो अथवा के भन्नुभयो, प्रतिक्रियाहरू चाहिँ के के भयो भन्नुहोस् त। मन पर्छ हुरुहुर्तीको राम्रो प्रतिक्रियाहरू आयो नि होइन?
राम्रो राम्रै भयो भने मैले अब कस्तो हुन्छ थाहा छैन अहिलेसम्म।
अब धेरै दिन त भएको छैन।
भर्खर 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 उ गरेको छ होइन। अब ऊ पनि अहिलेसम्म चल्दैछ नि त अलिअलि बन्दीपुरे नि, त्यो एकैचोटि त होला भन्ने त कसैले पनि देख्दैन नि त। राम्रै होला जस्तो लागेको छ, राम्रै गरे जस्तो लागेको छ, अब कस्तो हुन्छ थाहा छैन।
आमा अब यो गीतको यतिकै प्रसङ्ग भयो। तपाईँको चाहिँ अर्को जाँदा जाँदै बन्दीपुर पुग्यो रुँदा रुँदै कलिलो ज्यान सुक्यो भन्ने गीत थियो नि 2 वर्ष अगाडि। त्यो गीत चाहिँ तपाईँको अब जिन्दगीकै पहिलो गीत थियो। तपाईँ अहिले 69 वर्षको लाग्नुभयो, त्यो गीत 2 वर्ष अगाडि रेकर्ड गर्नुभएको थियो।
अहिले वनमा भनेको के मैले त्यो गीत वनमा भनेको, यिनीहरूले पुरानो गीत भने दुईवटा बाबुहरूले।
हजुर। हो, यो म प्रसङ्गमा म प्रश्न पार्छु होइन। अहिलेको चाहिँ चर्चित कलाकार सर्जक भूपू पाण्डेजीको कारणले गर्दाखेरि यो अघिल्लो गीत बन्दीपुरैमा चाहिँ सम्भव भएको थियो होइन। भूपू पाण्डेसँग जोडिसके पछाडि तपाईँले त्यो गीत चाहिँ निकाल्न अथवा आफ्नो प्रतिभालाई चाहिँ देखाउनका लागि सम्भव भएको थियो नि त आमा होइन। कसरी जोडिएको थियो छोटकरीमा भनिदिनु, अनि कति धेरै प्रतिक्रियाहरू आएको थिए तपाईँले जिन्दगीमा अब बुढेसकालमा रेकर्ड गराएको गीत सर्वाधिक?
अब मेरै छोराछोरी भन्छन् नि, हामीले यति पढ्यौँ लेख्यौँ, आमालाई चिन्ने कतिले चिने, हामीलाई कसैले चिन्दैन।
हो।
आमाले एउटा कपटीको चिन्नु भएन पनि भने के। अब अस्ट्रेलियाबाट आउँदा पनि सिन्डीमा 32 जना केटाहरू बाबु जस्तै भेट भयो। अनि आमालाई त चिने जस्तै लागेको छ भन्छन्।
हो।
छोरोले चन्द्रगिरी लिएर गएको धेरैजनाले चिने। अनि आमा
छोराले चाहिँ सेलिब्रेटी आमा बोकेर हिँड्नुभयो होइन त?
घोडामाथि चढायो चन्द्रगिरीमा नि, अहिले पनि चढी।
ए अँ हजुर हजुर।
अहिले चाहिँ स्वर्गद्वारी जाँदा त्यही गीत हाल्दैछन् फेरि बन्दीपुरको।
हो, त्यो गीतले गर्दाखेरि तपाईँलाई सबैजनाले चिन्नुभयो नि त, एकदमै एकदम एकदम भाइरल। त्यो गीत थोरै थोरै गाइदिनुहोस् न आमा हाम्रा श्रोता दर्शकलाई।
जाँदा जाँदै बन्दीपुर पुग्यो, रुँदा रुँदै कलिलो जिउ सुक्यो। जाँदा जाँदै बन्दीपुर पुग्यो, रुँदा रुँदै मेरो घाँटीले हुँदैन के।
अनि त्यस पछाडि यो गीत पछाडि तपाईँका छोरा बुहारी छोरीहरूले पनि जस्तो आमाले गाउनुहुन्छ भनेर त थाहा थियो, तर आमा यति धेरै सेलिब्रेटी नै बन्नुभयो, भाइरल बन्नुभयो भनेर चकित पर्नु भएको थियो नि आमा त्यति बेला। अनि
अहिले छोराहरू हेरे हेरे अस्ट्रेलिया धेरै चल्यो नि त।
हो
एउटाले मलाई $700 दिएको थियो।
$700
एउटाले हाम्रो गीत धेरैपट्टिका जम्मा बनाएको थिएँ म एउटा उसमा
कि सम्मान गर्नुभएको हजुरलाई चाहिँ?
होइन दिया हो हाम्रो एउटा बुहारीले त्यहाँबाट अब यसरी यो गीत मन पर्यो भनेर दिए है।
हजुर।
एउटा परशुराम लुइटेल भन्नेले हामी जस्तै आमाहरू आमा बाबु जम्मै हामीले 400 जना जति मान्छे लिएर गएर पिकनिकमा खायौँ मेरो अस्ट्रेलियामै हाँसपाकमा।
अस्ट्रेलियामै आमा? हजुर।
मेरो छोरोले $100 हालिदियो, ज्वाइँले 10 किलो प्याज लानुभयो, छोराले 10 किलो आलु ल्याइदियो। त्यस्तै त्यस्तै जम्मा भयो त्यहाँ जम्मै रमाइलो भयो, एकदम रमाइलो, एकदम रमाइलो गरेर जहाँ गए पनि त्यही गीतमा नाच्ने, पूजा गरे पनि त्यही गीतमा नाच्ने।
हो, त्यहाँ जस पिकनिक गर्नुभयो, तपाईँहरूले रमाइलो गर्नुभयो।
उनीहरूको अब त्यहाँ नि धेरै कलाकार पनि जान्थे नि त, धेरै रमाइलो भएको थियो जहाँ गए पनि।
अनि आमा तपाईँसँग चाहिँ अरू अब तपाईँको त गोर्खा हो नि त घर, पछि काठमाडौँ सर्नु भएको, गोर्खाका अरू टिपिकल गीतहरू जस्तो अर्ग्यानिक गीतहरू हुन्छ नि, त्यस्ता गीतहरू तपाईँसँग धेरै होला नि। तपाईँको आगामी योजनाहरू जस्तो अरू अरू पनि गीतहरू बनाऊ, सुनाऊ, आफ्नो प्रतिभा देखाउँ भन्ने छ कि तपाईँका चाहिँ के छन्?
छन् अरू गीत त अब अहिले के भनौँ र है, छन्, अब धेरै छन्, गीत त छन्।
हजुर, गीत त छन्, तपाईँलाई अहिले अलिकति गाह्रो भइरहेको छ, हामी अर्को बसाइमा सुनाउला आमा ती गीतहरू। जस्तो तपाईँसँग अर्ग्यानिक गीतहरू छन् होइन तपाईँ?
मैले त धेरै 16वटा गीत अहिले बनाएको थिएँ नि त, भोगु पाण्डे छानेर यति बनाएछ।
तपाईँ कुनै फ्याक्ट्रीको सञ्चालक वा व्यवसायी हुनुहुन्छ? तपाईलाई सानादेखि ठुलासम्म मालवाहक सवारी साधन आवश्यक परिरहन्छ, तर मालवाहक सवारी साधन खोज्नलाई धेरै झन्झट बेहोर्नु परेको छ। अब गाडी खोज्ने झन्झटबाट मुक्त गर्न आइसकेको छ टिम भरिया। टिम भरिया मोबाइल एप आजै डाउनलोड गर्नुहोस् र आफ्नो अर्डर क्रिएट गर्नुहोस्। त्यसपछि तुरुन्तै गाडी पाउनुहुनेछ। अनि तपाईँलाई त्यतातिर टोलतिर हिँड्दाखेरि पनि सबैजना चिन्थे।
डाँडो काटी नजाऊ है कान्छा, काफल पाक्यो टिपेर को खान्छ। त्यो के त्यो चाहिँ त्यसले हालेन त।
ओहो, यो रेकर्डमा छैन आमा यो।
छैन छैन, राम्रो थियो।
तर यो पनि राम्रो रहेछ नि त। के अरे डाँडाकाटी नजाऊ है कान्छ, काफल पाक्यो टिपेर को खान्छ। ओहो, तपाईँकै रचना हो यो पनि?
त्यो पनि राम्रो थियो, मेरै हो। वनमा जाँदा एकलै हुँदा सुख डाँडो रसायो मै रुँदा, त्यो पनि राम्रो छ।
ओहो, निकै राम्रो रहेछ।
त्यो पनि थियो। मैले त्यो जम्मै भन भनेको थिएँ, त्यसले जम्मै काटेछ क्या, त्यो पनि भनेको थिएँ मैले पहिला।
तपाईँले आमा अहिले अब यो रेकर्ड गर्नुभयो र धेरैले देख्न पाउनुभयो, तपाईँ त पहिलादेखि नै यस्तै रमाइलो हुनुहुन्थ्यो होला, तपाईँ गयो भने त माहौलै सङ्गीतमय गीतमय हुन्थ्यो होला नि, त्यति एकदम रमाइलो रमाइलो प्रसङ्गहरू के के छ भन्नु त?
त्यस्तो कलाकार त थिइनँ नानीहरूको पछि लाएर हिँड्ने हो म त, हामी त वनपाखा भन्ने हो, त्यही हो। आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोटालो थियो। अनि फेरि अर्को पनि छ फेरि, अब कति छन् कति छन् त्यस्ता त। अब त्यो
अझै धेरै गीतहरू निकाल्न पाए हुन्थ्यो जस्तो।
अब मैले अब पुग्यो भने होइन के निकाल्ने,
आमा यो त खर्च पनि लाग्छ नि त, कसरी म्यानेज गर्नुहुन्छ, कसले खर्च दिन्छ आमा?
लाग्छ लागेन त। यो गीतलाई चाहिँ रच क्या मेरो पैसा, त्यही गीतले बनाउने।
ए अघिल्लो गीतबाट कमायो अनि यसमा बनाउनु भयो।
आमाको 2 लाख पैसा उब्रिएको थियो, त्यसरी बनाउने उसले।
ए अनि पहिलो गीत चाहिँ तपाईँको अब घर परिवारबाटै सहयोग गएर भयो कि कसरी?
मेरो छोरी नै आएको थियो अस्ट्रेलियाबाट, म अस्ट्रेलिया जाने बेला भएको थियो। हामीले 8 गते गीत भन्यौँ, अनि 13 गते एउटा नातिको बिहा थियो, इटहरी जान्ती लगे। त्यहाँ मेरो छोरी जानु 20 गते थियो, त्यो दिन टिकट मिलेन, मलाई 17 गते जानु पर्यो। अनि त्यो 17 गते जाँदाखेरि म गएँ एक्लै, गएको थिएँ। 20 गते गीत निस्क्यो, अनि छोरी जान्दिनँ होइन 19 गते। अनि छोरीले फोन गरेर आमा तपाईँको गीत निस्क्यो भने ठिकै छ भनेर त्यहाँ सबैले हेर्न थाल्यो नि त। अस्ट्रेलिया भाइरल भयो त्यो।
भाइरल भयो। आमा अनि फेसबुक पनि अब तपाईँको छ, चलाउन राम्रोसँग जान्नुहुन्न नि त, फोन पनि अब भनेको आफ्नै आफ्नै कति चलिरहेको छु, गुगल हेरिरहेको छु पनि थाहा हुन्न तपाईँलाई, त्यति धेरै चलाउनु।
त्यहाँ हेर्छु, हेर्न चाहिँ जम्मै आउँछ नि त, आउँछ। मेरो साथी टिकटकका साथीले हेरेछन् क्या धेरै।
हो, तपाईँको पनि टिकटक छ है? अनि
पढ्न नजाने नि मान्छे चिन्छु क्या मैले, नाम चाहिँ चिन्दिनँ, पढ्न जाने होइन, चिन्छु मान्छे चिन्छु।
मान्छेदेखि चिन्नुहुन्छ।
मलाई कोही कोहीले हुर्याउँछन् नि केही केही गीत
आमा टिकटक खोलिदिएको चाहिँ कसले?
तलको बहिनीले ईशाले।
ए अरूले खोलिदिनु, ईशाले खोलिदिनु भयो अनि चलाउनु तपाईँले आफूले पनि बनाएको देखाउनु भएको थियो, टिकटक बनाउनु चाहिँ आफ्नै गीतमा पनि बनाउनु भयो, एउटा त धेरै लाखले हेरेको थियो नि त्यो।
एउटा थियो पहिला म त्यही मुही बसेर एउटा छोरीले आमा एउटा गीत तपाईँलाई अन्तर्वार्ता लिएर भन्ने बनाउँछु भने, अनि म पलेटी मारेर बसेर गीत गाएँ, उसले मोबाइलले खिची। त्यही जाँदा जाँदै बन्दीपुरमा त्यही जाँदा जाँदै बन्दीपुरमा अनि फेरि नमस्कार मेरो गीत जम्मैले मन पराइदिनु होला, धेरै धेरै धन्यवाद भने मैले। त्यसलाई 25 लाखले हेरेँ।
25 लाखले हेर्नु। आमा राजेश हमालको पनि फोन आएको थियो नि तपाईँलाई होइन? के भन्नुभयो राजेश हमालले फोन गरेर?
आएको थियो। एउटा फिल्म बनाउनु पर्यो आमालाई लिएर भनेको थियो, कस्तो के भन्ने।
ए कहिले हो नि त्यो कुरा भएको चाहिँ?
त्यो भयो धेरै महिना भयो।
धेरै त्यो बन्दीपुर गीत पछाडि, बन्दीपुर गीत पछाडि आमा त्यो?
ऊ चितुनमा थियो, चितुनमा थियो।
ए ए
हाम्रो यादवको बुढी ऊ रहेछ, फ्यामिली रहेछ। अनि ती उता छोरा घर गएको थिएँ पल्लो उता खरीबोटमा पारी पर्ला नि, त्यही बेला उसले फोन गरेको थियो।
के भन्नुभयो? म राजेश हमाल बोलेको भन्नुभयो?
दुईजना थिए, अनि उनीहरूले त्यो गीत भनिदिनु भने भनिदिएँ।
फोनबाटै भन्नुभयो आमा? अनि तपाईँलाई लिएर फिल्म बनाउनु पर्यो भन्नुभयो। कस्तो लाग्यो आमा त्यति बेला सुपरस्टार नेपालको होइन?
रमाइलो आयो। उहाँ इन्द्रेणी पनि बोलाएर गएँ नि,
इन्द्रेणीमा पनि जानुभयो अनि महानायकले फोन गर्नुभयो।
इन्द्रेणी गएँ। कति वर्षमा बिहा गरे बुवा भन्यो कृष्ण कँडेलले, ऊ 6-7 वर्ष भने, तपाईँ कति वर्ष भने म 10-12 वर्ष भने कहिले बोल्नुभयो त भने छोराछोरी पाएपछि भने पनि भाइरल भयो। छोराछोरी पाएपछि बोले हाल्नुभयो, त्यो पनि भाइरल भयो। त्यस्तै हुन्छ। त्यही।
आमा, चर्चित कलाकार, गायक, सर्जक भूपू पाण्डेसँगको चाहिँ पहिलो चिनजान अनुभव अनि सहकार्य हुँदै गर्दाको अनुभव चाहिँ कस्तो भयो?
अब उनीहरू आमा जस्तो लाग्थ्यो, म तल जान्थेँ अनि हाम्रै घरमा।
तल भनेको तपाईँकै घरको तल बस। हजुर।
अनि त्यहाँबाट उनीहरूलाई यसो गरेँ, माथि आमा भने। अनि त्यहाँबाट त्यतिकै आमा तपाईँको पहिलाको गीत चाहिँ कस्ता छन् भन्यो, मैले भन्न थालेँ। अनि त्यसै भन्दा भन्दै उनीहरूले खिच्या खिचे, उनीहरू त खोक्यो नि खिच्छन् कि गर्ने खोके।
हो, जे होस् तपाईँकै घरमा चाहिँ गीत सङ्गीत म्युजिक भिडियो सम्बन्धी यहाँ साथीहरू बस्नुहुन्थ्यो, बसिसके पछाडि तपाईँ हो बस्नुहुन्थ्यो।
हो हो, योगेश दाहाल र भुपू पाण्डे हो।
अनि तपाईँ पनि फेरि रमाइली हुनुहुन्छ, आफ्ना गीतहरू अब गुनगुनाउँदै हिँड्नुहुन्थ्यो होला, उहाँहरूले थाहा पाउनुभयो होइन, अनि त्यस पछाडि तपाईँलाई गीत गाउन लाउनु भयो।
गीत गुनाउँदै हिँड्ने थिएँ यिनीहरूसित त।
हो, जे होस् होइन आमा, तपाईँ प्रतिभा त देखिन्छ नि त, तपाईँ गुनगुनाउँदै हिँड्नुहुन्थ्यो होला, उहाँहरूले चाहिँ वास्ता गर्नुहुन्थ्यो होला नि त होइन, प्रतिभा हो।
टिउटा बनाइरहन्थेँ। अनि त्यो टिउटा बनाउँदाखेरि आमा तपाईँले गीत पनि जान्नु भएको नि, के हो नजाने म गीत पनि। अनि भन्नुहोस् भने त्यहाँ भन्ने अलिअलि भन्दै थिएँ। त्यही
अनि यस्तो माहौल चाहिँ पहिल्यै भेटेको भए हुन्थ्यो जस्तो लागेन जिन्दगीमा?
अब पहिले भेटे भए त अहिले त कहाँ पुग्थेँ होला नि, त्यस्तो लाग्थ्यो नि।
लाग्छ नि आमा।
अब 70 वर्ष भइसक्यो, मर्ने बेला हरियो काँक्रो भयो के गर्ने,
त्यस्तो होइन नि आमा, तपाईँलाई हेरेर त धेरैजना प्रेरित हुनुहुन्छ होइन। जस्तो तपाईँको यही ऊर्जा पनि कसरी आउँछ, तपाईँको दैनिकी कस्तो हुन्छ भन्नेले पनि अर्थ राख्छ कि यतिको तपाईँको यही उमेरमा पनि कति आमा बुवाहरू त ऊर्जा सकिएको अवस्थामा हुनुहुन्छ नि त, तपाईँ त यति धेरै चम्किली हुनुहुन्छ होइन, भरिलो अनुहार छ, गीत सङ्गीतको कुराहरू गर्नुहुन्छ। अहिले तपाईँको चिन्ता भनेको चाहिँ यो गीत पहिलाको जस्तो चलेन भन्दै हुनुहुन्थ्यो अघि मसँग होइन, यो उमेरमा चाहिँ तपाईँले अझै गीत चलेन भन्नु नै, तपाईँ चाहिँ उमेर माथि भए पनि कतै यङ हुनुहुन्छ नि त है।
त्यही त। होइन, एउटा चलेपछि अर्को नचल्दा अलिक नमजा हुन्थ्यो त, त्यस्तो चाहिँ लाग्दो रहेछ। तिमीहरू त धेरै गीत गाएर हिँड्ने मान्छेलाई तिमीहरूलाई किन नलाग्ने, म बुढी मान्छेलाई त लागिरहेको भनेपछि त्यही त हो नि।
अनि कहिलेकाहीँ लाग्छ आमा हामीलाई पनि, तपाईँलाई हेरेर चित्त बुझ्छ आमा, प्रेरणा हुनुहुन्छ तपाईँ।
लाग्छ लाग्छ। सानोमा वनमा गाईहरू बस्तु हेर्नु धेरै बस्तु थिए, कोठालो लगाइदिन्थे मलाई। अनि फेरि त्यहाँबाट फुजेलो लापा खान जान्थ्यौँ क्या हामी। अनि पारिपट्टि पनि गीत गाउँथ्यो, वरिपट्टि पनि गीत गाउँथे गाई हेर्ने गोठालोहरू। अनि उतापट्टि गीत गाउँथे। अनि फेरि आफू पनि जिउ त मेरो 3 तोला घट्यो, यदि खोला घाँसैको भारीले। त्यो चाहिँ अहिलेकै गीतमा पनि भाका लगाइदिएँ क्या मैले, भाका टाकै थियो
ओहो, यो भाका, यो भाका अहिलेको भाका तपाईँले नै बनाउनु भएको है?
म्युजिक बनायो। हाम्रो घर पहिला राजा रानी मर्दा हुँदा थियो हाम्रो घर टिभी। धेरै मान्छेहरू सोला राखेको थियो गाममा, गोर्खाघरमा। दमाई कामी पनि भित्र बस्ने क्या जम्मै टिभी हेर्नुलाई त्यो राजा रानी मरेको बेला।
टिभी हेर्नलाई बस्ने।
अनि त्यहीँबाट चाल पाइयो। जहाँ हाम्रो त्यहाँ राति हामी राति पनि सुनिरहन्थ्यौँ नि त।
त्यस गीत सुन्नुहुन्थ्यो तपाईँ त अझै धेरै ध्यान दिएर सुन्नुहुन्थ्यो, तपाईँलाई रुचि।
म खाट थियो, खाटमा सुत्थ्यो, त्यता टिभी थियो, त्यो हेर्दा हेर्दै निदाउँथेँ। कहिले एक्लै हुन्थेँ, कहिले बाटो ठोकेर सुत्थेँ, कहिले एक्लै नै हुन्थेँ म पनि।
अनि आमा अब त्यो रेडियोमा गीत सुन्दाखेरि, टिभीमा पनि हेर्दाखेरि तपाईँ पनि यति मिठो गाउने, पहिलादेखि नै ती कलाकारको ठाउँमा पनि हुन पाए हुन्थ्यो जस्तो लाग्दैन थियो आमा?
अब लाग्थ्यो त नि, लाग्नु त लागेँ भएँ त नि अहिले।
हो।
त्यही त हो नि। बाबु अहिलेका गीत त मलाई त अब नक्कली गीत आउँछन् जम्मै, मलाई मन पर्दैन, आफ्नै जस्तो छ उस्तै राम्रो लाग्छ।
अहिलेका गीत चाहिँ नक्कली लाग्छन् तपाईँलाई?
अहिलेका गीत त अब माया हुन्छन्, हामीले माया भनेर गीत गाउनु पाइएन हो नि।
मनमा नै भयो।
तल्लो बाटो गाई लाने गल्ली, बेसारेलाई कहाँ पाउने फुलकल्ली।
मैले त डल्ली भन्न लाग्नु भएछ कि आमा जस्तो लागेको थियो, गल्ली भन्दा चाहिँ।
त्यही तल्लो बाटो गाई लाने गल्ली, बेसारेलाई कहाँ पाउने फुलकल्ली।
ए ओके, कल्ली फुल बेसारेलाई कसले दिने भनेको हो?
कपाल कोरी फुल लाउनु केसैमा, गयो बाबु बिरानो देशैमा।
देशैमा।
कपाल कोरी फुल लाउनु केसैमा, गयो बाबु बिरानो देशैमा। छोरा छोरी उडेर गइ गए, बसेकी छुरी तो घर कुरेर।
यो त आफ्नै गीत आमा तपाईँको है। छोराछोरीले सुनिदिनु है आमाको।
अस्ट्रेलियाको पिलेनै रोकेर आई नेपाल पासपोर्टै बोकेर, अस्ट्रेलियाको पिलेनै रोकेर आई नेपाल पासपोर्टै बोकेर। सक्यो अब।